तपाईँहरू सामु म थोरै कुरा यहाँ जोड्न गइरहेको छु र विशेष गरेर अहिले यो सामाजिक सञ्जालमा पुरुषले दुईटा महिला श्रीमती ल्याउनु पाउने भन्ने एउटा नियम कानुन बन्दैछ अरे। यो कानुन बन्दै गर्दा कतिको यो जायज छ र कतिको नजायज छ, यो त अब सबैले मूल्याङ्कन गर्ने कुराहरू हो। र यो जसले कन्सेप्ट बनायो, कन्सेप्ट बनाएर तपाईँको यो दुईटा श्रीमती बिहा गर्न पाउने एउटा कानुन बनाउनु पर्छ भन्ने उसको त एउटा कन्सेप्ट हो। त्यो व्यक्ति को हो, त्यो सबभन्दा मेन कुरो हो। अब उसले पनि सोच्नु पर्यो, कम्तीमा पनि यो देशमा छोरा मान्छे र छोरी मान्छे छ भन्ने कुरो उसले बुझ्नु पर्यो। छोरा मान्छेलाई कतिको अधिकार छ, छोरी मान्छेलाई कतिको अधिकार छ। यदि सम्मान, नारी पुरुष सम्मान अधिकार गर्ने भने तपाईँले पनि सोच्ने बेला आएछ, जसले यो कन्सेप्ट बनाइराख्नु भएको छ है। तपाईँले पुरुषलाई मात्रै प्राथमिकता दिने हो कि महिलालाई पनि प्राथमिकता दिने, समान प्राथमिकता दिने भने दुईटा श्रीमती एउटा श्रीमानले बिहे गर्नु पाउँछ भने श्रीमतीले पनि दुईटा श्रीमान राख्नु पाउने अधिकार र एउटा कानुन बनाउनुपर्छ। तपाईँले त्यो कन्सेप्ट तपाईँ छिर्नुपर्छ, त्यो उदाहरण तपाईँबाटै हुनुपर्छ। तपाईँको उद्देश्य भनेको दुईटा श्रीमती बिहे गर्नु पाउने भनेपछि त भोलि गएर तपाईँको त कन्सेप्ट त के रहेछ भने तपाईँको श्रीमती छ, अब अर्को पनि बिहे गर्ने तपाईँलाई रहर भएकै कारणले गर्दाखेरि तपाईँले कानुन बनाउनु भयो, त्यो ठाउँमा पुगेपछि तपाईँले त्यो खालको कानुन लागू गर्नु लाग्नु भएको छ है। यो कुरा तपाईँले पहिले बुझ्नु होला। र दोस्रो कुरो, तपाईँको श्रीमतीको पनि चाहना र रहर हुन्छ। यदि तपाईँले नारी र पुरुषलाई समान अधिकार दिनुहुन्छ भने पहिलो प्रथममा तपाईँको श्रीमतीलाई पनि बिहे गरेर कान्छा बुढा ल्याइदिनु होला, समान अधिकार हुन्छ नि। तपाईँको कन्सेप्ट त के भने त्यो बनाउँदा त एउटा छोरा मान्छेले दुईवटा, तपाईँले त पक्कै दुईवटा बिहे गर्नु चाहनु भएको छ, तपाईँ श्रीमतीलाई पनि त दुईवटा बिहे गर्नु रहर होला नि त। अनि समान अधिकार दिनु चाहनुहुन्छ भने पहिले तपाईँको श्रीमतीलाई कान्छा बुढा ल्याइदिनु होला। तपाईँ पहिलो बुढो हुनुभयो, दोस्रो बुढो, तपाईँ श्रीमतीको पनि दुईवटा बुढा हुन्छ, तपाईँले पनि कान्छी बुढी ल्याउनु होला फेरि। कि घरमा तिनजना होइन चारजनाको त्यहाँ ग्याङ होस्। तपाईँको भनाइअनुसार जुन कन्सेप्ट बनाएर तपाईँले ल्याउनु भएको छ कानुन, त्यो तपाईँको कन्सेप्ट अनुसार त दुईवटा श्रीमती एउटा श्रीमान, त्यो अन्याय भयो। महिला दिदीबहिनीहरूलाई अन्याय भएको कारणले गर्दाखेरि कम्तीमा पनि त्यो श्रीमतीलाई पनि कान्छा बुढा लिएर कम्तीमा चारजना भयो भने त राम्रो होला कि भन्ने मलाई लागेको कारणले गर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ? अधिकार हुँदा सबैलाई समान हुनुपर्छ, न कसैलाई बढी कसैलाई थोर हुनुहुन्न। त्यस्तो भयो भने अन्याय र अत्याचार हुन्छ। त्यसले गर्दाखेरि श्रीमानले दुईवटा श्रीमती बिहे गर्नु सक्छ भने श्रीमतीले पनि दुईवटा श्रीमान बिहे गर्नु सक्छ भन्ने एउटा कानुन ल्याउनु होला र सबैलाई समान हुनेछ त्यतिखेर। र तपाईँहरूलाई म यति थोरै जानकारी दिँदै तपाईँहरूबाट बिदा हुन चाहेँ। हस् त, धन्यवाद।